नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू अध्यात्मज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कर्कट राशि हुने महानुभावहरूका लागि असोज महिनामा भाग्योदयको योग बनेको छ। कुन कुन क्षेत्रमा भाग्योदय हुँदैछ त, कुन कुन विषयमा जीवनमा चमत्कार हुँदैछ त, यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ र के कारणले भाग्योदय हुन्छ त, कुन ग्रहले यसरी भाग्योदय गराउँदैछ असोज महिनामा, त्यो सम्पूर्ण विषयमा चर्चा परिचर्चाका साथसाथै असोज महिनाको सबैभन्दा राम्रो दिन तपाईका लागि कहिले छ, सबभन्दा नराम्रो दिन कहिले छ, गते तोकेर बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरिसके पछाडि तपाईलाई कस्तो लाग्छ तपाईले प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्ट अवश्य नै गर्नुहोला। र तपाईहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा केही परामर्शहरू लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि तपाईले लाभ लिन सक्नुहुनेछ। अब मूल विषयवस्तुमा चर्चा गरौँ। कर्कट राशि। कर्कट राशिका लागि असोज 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन अत्यन्तै शुभ हुने देखिएको छ। किनकि आफ्नो राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रहको गोचर हुनेछ। आफ्नो राशि लग्नबाट तृतीय भावमा भएको सूर्य ग्रहको गोचरलाई अत्यन्तै राम्रो मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ। तृतीय भावमा सूर्यको चाहिँ गोचर हुनु भनेको चाहिँ माता लक्ष्मीको कृपा हुनु हो, भाग्योदय हुनु, भाग्यले साथ दिनु हो, श्री प्राप्तिको योग तपाईका लागि सूर्य ग्रहले बनाएको छ। सँगै असोजको 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर फेरि त्यही भावमा आएर बुधादित्य राजयोग बनाउनेछ र भदौ 28 गतेबाट राशि परिवर्तन गरेको मंगल ग्रह चतुर्थ भावमा रहेर आफ्नै घर मेष राशिमा दशम भावमा यसले पूर्ण दृष्टि दिनेछ। यो अर्थमा तपाईहरूका लागि भाग्योदयको स्थिति यहाँनिर असोज महिनामा रहेको छ। राशि लग्नबाट तृतीय भावमा रहेको सूर्य तथा बुधादित्य राजयोग जसले तपाईलाई अत्यन्तै मेहनती, अत्यन्तै पराक्रमी बनाउनेछ। मेहनतले तपाईले, मेहनती व्यक्तिले सफलता चुम्न सक्नुहुनेछ। आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरको साथ सपोर्ट तपाईलाई पूर्ण रूपमा मिल्नेछ। पार्टनरसिपमा कुनै काम सुरु गर्न चाहनुहुन्छ अथवा केही लगानी गर्न चाहनुहुन्छ भने तपाईलाई राम्रो हुनेछ। पार्टनरसिपमा सम्बन्धमा तिक्तता आएको थियो, खटपट आएको थियो भने पार्टनरसिप अथवा दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा त्यस्तो थियो भने सम्बन्धलाई समधुर बनाउन सक्नुहुन्छ। सम्बन्ध सुधारका लागि तपाईले प्रयत्न गर्न सक्नुहुन्छ। माता लक्ष्मीको कृपा जसले गर्दाखेरि आय आम्दानीका स्रोतहरू, नयाँ नयाँ आय आम्दानीका स्रोतहरू पत्ता लाग्नेछन्। रोकिएको धन, फसेको धन, उठाउन नसकिएको धन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो किसिमको धन तपाईले उठाउन सक्नुहुनेछ। छोटो तथा लामो दूरीको यात्रा भइरहनेछ। धार्मिक गुरु अथवा आफूभन्दा अग्रज व्यक्तिबाट राय सल्लाह लिएर अगाडि बढ्दाखेरि धेरै कुराहरूमा तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईका विशेष गरेर यो समयमा तपाईले कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा पनि तपाईले राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। बुधादित्य राजयोग जसको चाहिँ भाग्यस्थानमा दृष्टि भएको छ, त्यसले गर्दाखेरि भाग्य प्रबल छ। नयाँ ठाउँको भ्रमण अथवा नयाँ ठाउँको लाभ हुने योग छ। यो भन्दै गर्दाखेरि सरुवा चाहेका व्यक्तिहरूका लागि, सरुवा गर्न खोजेका व्यक्तिका लागि, चाहे त्यो जागिरको कुरा होस्, चाहे त्यो कुनै ठाउँको कुरा होस्, चाहे त्यो एक देशको कुरा होस्, त्यो सरुवाका निमित्त गर्न खोजेका व्यक्तिका निमित्त असोज महिना तपाईँका लागि लाभदायी साबित हुनेछ। शत्रु वैरीहरूले सताएका थिए, मुद्दा मामलाहरू चलेका थिए भने त्यसमा तपाईँ अब विजयी बन्न सक्नुहुनेछ। आम्दानीका स्रोत बढे सँगसँगै घर, जग्गा जमिन, सवारी साधन तपाईँले चाहिँ केही न केही चिज वस्तुहरू जोह गर्न सक्नुहुनेछ। यो मामलामा तपाईँका लागि राम्रो छ। कर्ममा दृष्टि दिएको छ। मंगल ग्रह चतुर्थमा रहेर कर्ममा दृष्टि दिएको छ, जसले गर्दाखेरि अत्यन्तै लगनशील, अत्यन्तै कर्मठ, अत्यन्तै मेहनती बनाउनेछ तपाईँलाई। जागिरे जनहरू जसले आफूले गरेको काममा अग्रजबाट प्रशंसा र अग्रजलाई खुसी पारेर आफ्नो काम सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो सानो कार्यलाई तपाईँले चारैतिर फैलाउन सक्नुहुनेछ। आफ्नो कामको चाहिँ विस्तार गर्न सक्नुहुनेछ। नयाँ लगानी गर्न खोज्नु भएको छ भने अथवा कहीँ काम सुरु गर्न खोज्नु भएको छ भने तपाईँका लागि राम्रो छ। अवसरहरू तपाईँहरूलाई मिल्नेछन्।
सूर्य ग्रह तृतीय भावमा आउनु नै तपाईँका लागि सबभन्दा राम्रो कुरा हो, माता लक्ष्मीको कृपा हुने हो। त्यसमाथि बुधादित्य राजयोग जसले गर्दाखेरि व्यापार व्यवसायबाट पनि मनज्ञ धन कमाउन सक्नुहुनेछ, बोलीको प्रभाव हुनेछ, तपाईँले पराक्रम पनि छ, मान्छे मेहनती पनि हुनुहुन्छ, बोलीमा पनि साथ दिएको छ, भाग्यमा पनि साथ दिएको छ, ग्रहले एकदम साथ दिएको समय छ। बाँकी कुरा तपाईँले गर्नु पर्यो, किनकि पात्र पनि गतिलो हुनु पर्दछ। भाग्य छ भनेर चाल्नुमा दुध त अडिँदैन, मैले सधैँ यही भन्ने गर्दछु। दुध त अडिनको लागि राम्रो किसिमको भाँडो, त्यो पात्र पनि त हुनु पर्यो। त्यसैले तपाईँ पात्र बन्न सक्नुभयो, प्रयास गर्नुभयो भने लाभ लिनुहुन्छ। सानो काम गरेर ठुलो लाभ लिने, सानो लगानी गरेर पछिसम्म लाभ लिने, धेरै लाभ लिने खालको समय तपाईँहरूका लागि बनेको छ। यस अर्थमा तपाईँका लागि यो वर्षकै उत्कृष्ट समय र तपाईँको लागि भाग्योदय कारक समय छ। भाग्यले अत्यन्तै सपोर्ट गर्नेछ। तपाईँले अलिअलि मेहनत गर्नुभयो भने पनि सफलता तपाईँको द्वारमा चाहिँ ढकढकाउन आउनेछ। यो किसिमको योग बनेको छ, तपाईँका लागि निकै राम्रो रहेको छ भने अब तपाईँको लागि असोज महिनाको कति गते राम्रो र कति गते नराम्रो यो विषयमा मैले तपाईँहरूलाई जानकारी गराउनेछु। असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते सम्मका दिनहरू, 6 गते, 7 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने असोज महिनाको 8 र 9 गते लक्ष्मी नारायण योग बन्नेछ। आर्थिक दृष्टिकोणले यो दिन निकै राम्रो, लगानी गर्नका निमित्त तपाईका लागि धेरै राम्रो दिन हो। आर्थिक कारोबार गर्नका निमित्त तपाईका लागि 8 र 9 गते। त्यसपछि अगाडि बढ्दै गर्दाखेरि तपाईको लागि 10, 11, 12, 13, 14, 15, 16, 17 गतेसम्मका दिनहरू, 17 गते शुक्रबारसम्मका दिनहरू तपाईका लागि राम्रा छन्। यानि कि 1 गतेदेखि 17 गतेसम्मको दिन राम्रो छ भने असोज महिनाको 18 गते शनिबार, 19 गते आइतबार, यो दुई दिन भने तपाईका लागि धेरै कष्ट हुन सक्छ। 18 र 19 गते एकदम ख्याल गर्नुहोला, हानि नोक्सानी कष्ट हुने खालको समय हो। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 20, 21, 22, 23, 24, 25 तपाईका लागि 25 गतेसम्मका दिनहरू निकै राम्रा छन् भने 26 गते, 27 गते, 28 गते बिहान 11:30 बजेसम्मको समय चाहिँ तपाईका लागि फेरि अशुभ छ, खर्च हुन सक्छ, आकस्मिक खर्चहरू बढ्न सक्छन्, आकस्मिक तनावहरू अथवा ललैमा लागेर दुःख पाइन सकिन्छ भन्ने खालको समय छ। तपाईको लागि यहाँनिर 26 र 27 गते, 28 गते बिहान 11:30 बजेसम्मको समय राम्रो छैन भने बाँकी रहेको 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईका लागि राम्रा छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, कर्कट राशिका लागि कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। मेरो प्रस्तुति तपाईलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हामीहरू दैनिक राशिफल, मासिक राशिफल, यस्तै ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारीहरू तपाईलाई दिँदै आइरहेका छौँ। तपाई पनि मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन, बनाउन अथवा घरको वास्तु परामर्श लिन, घरमा बोलाएर वास्तु ठिक गराउन, वास्तु अहिलेको जमानामा हामीहरू चाहिँ घरको वास्तु बिग्रिएको छ भने त्यसलाई नफोरिकन, घर नबिगारिकन पनि वास्तु ठिक गर्न सकिन्छ। त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र काठमाडौँ नजिकै हुनुहुन्छ, घरमा पूजा अनुष्ठान, यज्ञ, ग्रह शान्ति कुनै पनि अनुष्ठान सप्ताहको लागि ब्राह्मण चाहिएको छ भने ब्राह्मणको लागि समेत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग तपाईँले सयौं ब्राह्मण खोज्नुभयो भने पनि सयौं ब्राह्मण हामीले तपाईँलाई उपलब्ध गराउन सक्छौँ। त्यो पनि एकदम पढेका यही संस्कृत विषयमा मास्टर, ब्याचलर, शास्त्री, आचार्य गरेका गुरुहरूद्वारा तपाईँले यज्ञ अनुष्ठानहरू गराउन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारी गराएँ। अहिले भने बिदा हुन्छु। जय होस्, मङ्गल होस्।